गर्दैछ यो प्रणति पाउमा झुकेर, गर्दैछ यो प्रणति पाउमा झुकेर। जब तक चल्दछ जीवन मेरो हरिकै गुणगण वर्णन होस्। जब तक चल्दछ जीवन मेरो प्रभुकै गुणगण वर्णन होस्। भक्ति रसको नदीमा बग्दै यो मन प्रभुमै लीन रहोस्, यो मन प्रभुमै लीन रहोस्। शरणागतका रक्षक स्वामी भन्दछ ब्रह्म ज्ञान, पाऊँ अभय हात हजुरको हे कृपा निधान, पाऊँ अभय हात हजुरको हे कृपा निधान, हे कृपा निधान। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण
नारायण,
श्रीमन्नारायण नारायण
नारायण, श्रीमन्नारायण
नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
गण्डकी नारायण नारायण नारायण,
गण्डकी नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
देवघाट नारायण नारायण नारायण,
देवघाट नारायण नारायण
कृष्ण हरे हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे हरे। मात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
बोल श्रीमन्नारायण भगवान को, बोल श्री मुक्ति नारायण भगवान को, पतित पावनी पुण्य सलीला नारायणी माता को, संपूर्ण देवमय देवघाट धाम को, श्री भागवत भगवान को,
जय हो, जय हो, जय हो, जय हो, जय हो,
कर्ताका पितृहरूको, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।
जय हो, जय हो। नारायण।
जय श्रीमन्नारायण। श्रीपति अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्दित विनन्दित पीताम्बरधारी अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायण प्रभुको वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण एवं यस नारायणी माताको उत्ताल ताल तरङ्गले परिसिञ्चित भएको यस दिव्य क्षेत्रमा, यस तीर्थधाममा श्रीमद् भागवतको आयोजना गर्नुहुने आयोजक परिवार र यस भागवती भागीरथीमा अवगाहन गर्नको लागि यहाँ उपस्थित रहनुभएका सन्त महापुरुष महान ज्ञानी आचार्य वृन्द र भक्तवृन्द, भागवतवृन्द, भक्तिमयी ममतामयी मातृगण, हामी कलाकार साथीहरूको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै यहाँहरूको परम मङ्गलमय सान्निध्यमा, भगवानको परम मङ्गलमय सान्निध्यमा पुनः एक बार भागवती भागीरथीको प्रवाह चल्दैछ। आउनुहोस्, भगवान श्रीमन्नारायण प्रभुको ध्यान गर्दै, चिन्तन गर्दै भगवानका वाङ्मय कथाले ओतप्रोत भएको श्रीमद् भागवती ज्ञान गङ्गामा हामीहरू पनि अवगाहन गरौँ। भगवान परम मङ्गलमय हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ र आफ्नो उपासना गर्ने भक्तलाई पनि भगवानले परमानन्द प्रदान गरिबक्सिन्छ। जीवनमा आनन्द कसले चाहँदैन र? संसारमा आनन्द नचाहने व्यक्ति कोही पनि हुँदैन। सबैले चाहेको एकमात्र के हो भन्दा आनन्द हो। त्यो आनन्द के हो? आनन्द कहाँ छ? आनन्दको स्वरूप कस्तो छ? हाम्रा पूर्वज महान ज्ञानी महर्षिहरू, हाम्रा ऋषिहरू, क्रान्तदर्शीहरूले त्यो आनन्दको खोजी गर्दै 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 पत्ता लगाएर अनि त्यो आनन्दको स्वरूपको निरूपण गर्नुभएको छ। परमात्माले नै विभिन्न कालखण्डमा तपस्या गर्ने भएका महर्षिहरूको हृदयमा प्रकट भएर अनि उहाँहरूकै कहिले आफ्नो साक्षात् मुखारविन्दबाट र कहिले उहाँहरूको हृदय कमलबाट अनन्त वेद राशिहरूको अवतरण गराइबक्सिन्छ। जुन वेदले आनन्दको मीमांसा गरेका छन्, आनन्दको खोजी गरेका छन्, आनन्दको पहिचान गरेका छन्, तिनै वेदका उपब्रह्मण ग्रन्थ भएका पौरस्त्य वाङ्मयका धेरै शास्त्र ग्रन्थहरू भगवानको आनन्द स्वरूपलाई बताउनको लागि विभिन्न उपक्रम गर्दै गर्दै सामान्य व्यक्तिलाई सामान्य प्रवृत्तिदेखि विशेष रुचि अभिरुचि बढाउनको लागि असारम अल्पसारम च भनेअनुसार केही असार कुराहरू पनि मानिसलाई प्रवृत्ति जनन गराउनको लागि भनेको रुचि बढाउनको लागि बताउँदै बताउँदै अन्तिममा महान जो सारतम ग्रन्थहरू हुन्, ती सारतम ग्रन्थले वास्तविक भगवानको स्वरूप आनन्दको स्वरूप यस्तो छ भनेर निरूपण गरेका छन्। र ती सम्पूर्ण सारहरूको पनि सार भएको श्रीमद् भागवत महापुराण यस्तो वाङ्मय हो जसको अमृतमय धारामा प्रवेश गरेपछि यसलाई सुन्दै भन्दै भन्दै र सुन्दै सुन्दै र भन्दै यसमा डुब्दै गयो भने त्यो आनन्दको असीम सागरमा अवश्य पुगिन्छ। र आनन्द भन्नु नै भगवान हो, भगवान भन्नु नै आनन्द हो। आनन्द ब्रह्मेति व्यजानाते आनन्दाद्धेव खल्विमानि भूतानि जायन्ते। जुन आनन्दको अंश भएको हुनाले हामीले पनि त्यो आनन्द खोजिरहेका हुन्छौँ। यहाँ संसारमा मानिसहरू कोही तनका दुखी देखिन्छन्, कोही मनका दुखी देखिन्छन्, कोही धनका दुखी देखिन्छन्। कसैको नाम त नन्द होला, कसैको नाम व्यक्तिको नाम आनन्द पनि राखिएको होला, कसैको नाम खुसी पनि हुन्छ, हैन? तर को कति खुसी छ, को कति आनन्दित छ भन्ने कुरा यो बाहिरबाट हेरेर जानिने कुरा होइन, यो मनभित्रको कुरा हो, आफू आफूले बुझ्ने कुरा हो। तर जति दुखी भए पनि सबैले खोजेको त सुख नै हो, सबैले खोजेको त आनन्द नै हो, हैन? र त्यो आनन्दको खोजी गर्ने क्रममा आज भगवानले कृपा गरेर यो भागवत रस वर्षा गराउँदै भइबक्सिन्छ, अमृतको वर्षा गराउँदै भइबक्सिन्छ। यहाँ सुन्नेवाला पनि भगवान, यहाँ सुनाउनेवाला पनि भगवान, यहाँ पिउनेवाला पनि भगवान, यहाँ पिलाउनेवाला पनि भगवान। भगवान कसैको भित्र बसेर बोल्दै भइबक्सिन्छ, सुनाउँदै भइबक्सिन्छ, र कसैको भित्र बसेर भगवानले त्यो रसलाई आस्वादन गर्दै भइबक्सिन्छ। उनै आनन्द स्वरूप परमात्मालाई फेरि ध्यान गर्दै हामी श्रीमद् भागवतका 6 अध्याय महात्म्यहरू रहेका छन्, यिनको प्रसङ्ग चाहिँ सायङ्कालमा श्रवण गर्नेछौँ। र अहिले मूल प्रवाहमा प्रवेश गरिँदैछ, जसमा महर्षि वेदव्यासले पनि त्यो परम आनन्दलाई प्राप्त गर्नका लागि उहाँले पनि धेरै शास्त्रहरू देखिसकेपछि, धेरै शास्त्रको साक्षात्कार गरिसकेपछि, धेरै शास्त्रहरू लेखिसकेपछि पनि मनमा शान्ति प्राप्त नगरेर अन्तिममा नारदजीको वीणाको झन्कार, देवर्षि नारदको सुमधुर श्रीमन नारायणको ध्वनिसँग एकान्तता उद्विग्नता भङ्ग भएका महर्षि वेदव्यासले उहाँले दिएको प्रेरणा अनुसार नै भगवानको ध्यानमा डुब्नुभयो। र उहाँले जुन ध्यानमा डुबेर, जुन परम आनन्दको सागरमा डुबेर जुन आनन्दको साक्षात्कार गर्नुभयो, त्यो आनन्दलाई यो ग्रन्थभरि छरेर एकदम कुटकुट भरेर राख्नुभएको छ। र त्यसैको पहिलो मङ्गलाचरणको पद्य रहेको छ, जन्माद्यस्य यतः जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। यद्यपि यो श्रीमद् भागवत महापुराणको प्रथम पद जो हो, यो वेदान्त सूत्र ब्रह्मसूत्रको द्वितीय सूत्रबाट प्रारम्भ भएको छ। अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः। यो श्रीमद् भागवत सम्पूर्ण वेदको सार हो भन्नमा अत्युक्ति हुँदैन, किनभने हामी जहाँ जहाँ हरियाली देखेका छौँ, हजुरहरूलाई थाहा छ होला, बाटामा हिँड्दाखेरि जति जति घाँसहरू हरिया बोट बिरुवाहरू देखेका छौँ, ती प्रत्येक बोट बिरुवामा प्रत्येक हरियालीमा के रहेको हुन्छ भन्दा घिउ रहेको हुन्छ है। तर ती झारपातलाई हातले समातेर थिचेर निचोरेर घिउ आउँछ त? आउँछ कि आउँदैन? बोलो भक्तवत्सल भगवानको। हरेक हरियालीमा घिउ छ, तर त्यो घिउ निकाल्न के गर्नुपर्छ भन्दा पहिलो नम्बरमा गाई पाल्नुपर्छ, हैन? परालबाट पनि घिउ निस्किन्छ, भुसाबाट पनि घिउ निस्किन्छ, यी हरियाली झारपातहरूबाट घिउ निस्किन्छ, तर त्यो घिउ त्यसै निस्किँदैन, त्यसका लागि गाई पाल्नुपर्छ। गाई पाल्नुपर्छ र गाई पनि लैनो गाई, लैनो गाईलाई घाँस खुवाएपछि गाईले दुध दिन्छन्, अनि त्यो दुधबाट के हुन्छ? दही बन्दछ। दहीलाई राखेर मन्थन गरेपछि फेरि त्यो मन्थन गर्दै गर्दै गएपछि घिउ निस्किन्छ, नौनी घिउ निस्किन्छ, खारेपछि घिउ हुन्छ, माखन निस्किन्छ। जसरी हरेक घाँसमा घिउ छ, हो, हरेक घाँसमा घिउ छ, तर कसले पिउँछ? जसले गाई पालेको हुन्छ। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्सः सुधीर भोक्ता दुग्धं गीतामृतं महत्। दुग्धं गीतामृतं महत्। सर्वोपनिषदो गावः, सम्पूर्ण उपनिषदहरू के हुन् त भन्दाखेरि उपनिषदहरू गाई हुन् अरे। त्यो गाईलाई दुहुने बाछो को हो त भन्दा पार्थो दोग्धा सर्वोपनिषदो गावः दोग्धा गोपाल नन्दन, सम्पूर्ण उपनिषदहरू गाई हुन् भने त्यसलाई दुहुनेवाला गोपाल नन्दन भगवान श्रीकृष्णचन्द्र भइबक्सिन्छ भनेर गीता महात्म्यमा वर्णन गरेको छ। र सम्पूर्ण वेद उपनिषदहरू पूर्वीय वाङ्मयको सार श्रीमद् भागवत महापुराण हो। यो के हो भन्दाखेरि यो नौनी घिउ हो। यो के हो? यो नौनी घिउ हो। वेदोपनिषदां सारात् जाता भागवती कथा। वेदोपनिषदां सारात्, वेद र उपनिषदको सारबाट जाता भागवती कथा, श्रीमद् भागवती कथाको प्राकट्य भएको, अवतरण भएको, मन्थन गरेर अवतरित भएको, प्रकट भएको हो। र यसो हुनाले त्यो प्रमाणित गर्नको लागि पनि यसको मङ्गलाचरणको प्रथम पद्यमा नै के भनिएको छ त भन्दा जन्माद्यस्य यतः, यहाँ जन्माद्यस्य यतः अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः तत्तु समन्वयात् ईक्षतेर्ना शब्दम। यी वेदान्त सूत्रका सूत्रहरू नै पुरा यहाँ भरिएको छ मङ्गलाचरणमा। त हुन त यसरी जन्माद्यस्य यतःबाट प्रारम्भ भएको छ, तर अर्थ गर्दाखेरि शब्दक्रमात् अर्थक्रमो बलियान। यहाँ श्लोकमा शब्द विन्यासको क्रमभन्दा पनि अर्थको महत्त्व हुन्छ। त्यसो हुनाले अर्थ गर्दाखेरि पहिले सत्यम परम धीमहीबाट अर्थको प्रारम्भ गरिन्छ कि सत्यम परम धीमहि। अब त्यहाँ एकान्तमा बद्रिकाश्रममा सर सर अलकनन्दा र सरस्वतीको कल कल रव चलिरहेको छ, कलध्वनि चलिरहेको छ। त्यहाँ कोही छैन, केही छैन। एकान्तमा महर्षि वेदव्यास बस्नुभएको छ। हिमालयको हावा सरर आइरहेको छ, कल कल गर्दै सरस्वती र यमुना नदी बग्दै हुनुहुन्छ। त्यो एकान्त स्थानमा शून्य निर्जन वन भनेको बद्रिकाश्रम, बद्री वन भनिन्छ नि। बद्री वनमा महर्षि वेदव्यास बदरी खण्ड मण्डिते एकान्तमा बसिरहनु भएको छ। त्यहाँ कोही दोस्रो व्यक्ति छैन, अद्वितीय हुनुहुन्छ कि, त्यही भएर अद्वैत भनेको होला। अर्को दोस्रो व्यक्ति कोही पनि छैन, आँखा बन्द गरेर बसिरहनु भएको छ। महर्षि वेदव्यासले आँखा बन्द, हामी आँखा बन्द गऱ्यौँ भने सपना देख्छौँ होइन? यहाँ सपना दुई थरी देखिन्छ, एउटा त खुल्ला आँखाले सपना देखिन्छ, एउटा बन्द आँखाले सपना देखिन्छ होइन? कुन चाहिँ आँखाले देखेको सपना सत्य हो? खुल्ला आँखाले देखेको सपना सत्य हो कि बन्द आँखाले देखेको सपना सत्य हो? यसको मीमांसा गरौँला, भोलि पर्सि चर्चा गरौँला। तर महर्षि वेदव्यासले आँखा बन्द गर्नुभएको छ। उहाँले आँखा बन्द गर्दा हृदयको आँखो खोलिरहेको छ अनि उहाँले हृदयमा नै परमात्माको दर्शन गरिरहनु भएको छ। कसको दर्शन भन्दा परमात्माको दर्शन। यहाँ परमात्मा भन्ने शब्द छ र सत्यम परम धीमहि। हेर्नु, सत्य भन्नु पनि परमात्मा हो, सत्य भन्नु भगवान हो। तस्य हवा ब्रह्मणो नाम सत्यमिति तानि हवा एतानि त्रीणि अक्षराणि सततीयम इति। छान्दोग्य उपनिषदमा सत्य शब्दले ब्रह्मको नाम बताइएको छ। परमात्मा भन्नु, भगवान भन्नु, ब्रह्म भन्नु, नारायण भन्नु, सत भन्नु, आनन्द भन्नु, भूमा भन्नु, यी भगवानकै अनन्त नाम हुन्। हजारौँ नाम भगवानका, हजारौँ लाखौँ नाम रहेका छन्। ती नामहरूमध्येमा प्रसिद्ध उपनिषद प्रसिद्ध नाम जो भगवानको सत्य नाम हो, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना सत्यात्मकं त्वां शरणं प्रपन्ना। गर्भगत भगवान श्री कृष्णचन्द्रको स्तुति ब्रह्मादि देवताहरूले गर्दाखेरि यस श्लोकमा 9 पटकसम्म सत्य शब्दको आवृत्ति भएको छ, हैन? भगवान सत्य स्वरूप भइबक्सिन्छ। यो सारा जगतलाई आफ्नो सत्य सङ्कल्पको अधीनमा अडाएर राख्नु भएको छ। यस्तो स भनेको सदा भवती, ती स सधैँभरि भइरहने, जसको कहिल्यै पनि अन्त हुँदैन, जसको कहिल्यै पनि उदय हुँदैन, अस्त हुँदैन, आदि हुँदैन, अन्त हुँदैन, जसको सदा वर्तमान चलिरहन्छ, सदा भव, सदा भव सनातन, सधैँभरि रहने भएको हुनाले के भनिन्छ भन्दा स भनेको जीवात्मा, अनि त भनेको बेला बेलामा देखा पर्ने र कहिले देखा नपर्ने, हैन? बेला बेलामा देखा पर्ने, कहिले देखा नपर्ने प्रकृति यस्तो छ। आजभन्दा 100 वर्ष पहिले तपाईँ हामी कहाँ थियौँ होला, यो शरीर थियो, कहाँ थियो भन्दा कहाँ थियो, कहाँ थियो, कसलाई थाहा थियो? कसैलाई पनि थाहा छैन, हैन? हजुर कहाँको, म कहाँको, अहिले देवघाटमा भेट भएको कसरी भन्दा यो भागवतले भेट गराएको कि भागवती भागीरथीले बगाएर भेट गराएको। त यसो हुनाले त भनेको त्यजहानौ प्रकृति, त्यजहानौ धातुबाट बनेको जो प्रकृति तत्त्व हो, स भनेको आत्मा तत्त्व, अनि य भनेको दुवैलाई यमन गर्ने, नियमन गर्ने, आफ्नो अधीनमा राख्ने भएको हुनाले भगवानको नाम हो सत्य। सत्य भन्नु, धर्म भन्नु, भगवान भन्नु यी पर्यायवाची शब्द नै हुन्। म त्यस्ता परम सत्य आनन्द स्वरूप परमात्माको ध्यान गर्दछु। मेरा शिष्य हो, तपाईँहरूले पनि ध्यान गर्नुहोस्। कसरी भनियो यहाँ तपाईँहरूले ध्यान गर्नुहोस् भनेर भन्दा बहुवचनको प्रयोग भएको छ नि। धीमहि ध्यायामी भन्न पर्ने थियो, धीमहे भन्न पर्ने थियो, धीमहे, तर धीमहि बन्छ त भन्दा यो वैदिक प्रयोग वेदमा छ। कहाँ छ भन्दा गायत्रीमा छ नि। वेदमाता गायत्रीमा भएकै पद उठाएर यहाँ जस्ताको तस्तै राख्नु भएको छ, बिचको एउटा पद उठाएर धीमहि। त्यो कसको धीमहि भन्दा सत्यको धीमहि हामीहरू ध्यान गर्दछौँ। ये शिष्य हो तपाईँहरू भागवतमा प्रेम गर्ने भएका, जसले भगवानमा प्रेम गर्नुहुन्छ उहाँहरूको भागवतमा प्रेम हुन्छ नै हुन्छ है। भागवतमा प्रेम भयो भने भगवानमा प्रेम हुन्छ। भगवानमा प्रेम गर्ने, भागवत कथामा प्रेम गर्ने भएका कथा रसिकलाई निमन्त्रणा चाहिँदैन। हजुर हामीलाई भन्नुभएको छैन, भन्नै पर्दैन, जहाँ छौँ त्यहीँबाट बसेर आनन्दले सुन्दा हुन्छ। त भागवतमा प्रेम गर्ने जति पनि हुनुहुन्छ सबैको तर्फबाट पनि महर्षि भगवान वेदव्यासले भगवान श्रीमन्नारायण सत्यस्वरूपको ध्यान गर्दै हुनुहुन्छ कि हामीहरू उसको ध्यान गर्दछौँ जसलाई देखेर बडा बडा ज्ञानी ब्रह्म ऋषिहरू पनि मोहित हुनुहुन्छ। मोहित भएर मङ्गलान्यभिदध्नुषु त्यो मङ्गला शासन गर्नुहुन्छ, जय हो जय हो भन्नुहुन्छ वैकुण्ठमा मुक्त आत्माहरूले, नित्यहरूले। र जसरी दण्डकारण्यमा प्रवेश गरेका भगवान श्री रामचन्द्रको रूप सौन्दर्यलाई देखेर, रूप माधुर्यलाई देखेर तेतं सोममिवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानाः प्रत्यगृह्णन् धृतव्रताः। महर्षि वाल्मीकि भन्नुहुन्छ तेतम सोममिवोद्यन्तं, चन्द्रमा जस्तै उदाउँदै गरेको, उदयाचलबाट उदाउँदै गरेको चन्द्रमा जस्तो रामचन्द्रको सौन्दर्यलाई, श्री राम सौन्दर्यलाई देखेर आजसम्म कसैको सुन्दरतामा आकर्षण नभएका, कसैलाई देखेर कहिल्यै प्रभावित नभएका महर्षिहरू भगवान श्रीरामको सौन्दर्यलाई देखेर यसरी मोहित बन्नुभयो कि जुरुक्कै उठेर जय हो जय हो भन्दै भन्दै मङ्गला शासन गर्नुभयो अरे भनेर महर्षि वाल्मीकि भन्नुहुन्छ। त्यस्तो परम सुन्दर भगवान जुन प्रभुको ध्यान गरेर, जुन प्रभुको स्वरूपको दर्शन गरेर मुक्तात्माहरूले जय जय हो भन्नुहुन्छ, जुन परमात्माको ध्यान गरेर ज्ञानी ध्यानीहरूले भगवानको जय हो भन्नुहुन्छ, यस्ता भगवानको हामी पनि ध्यान गरौँ, आउनुहोस् जय हो भनौँ भन्दै महर्षि वेदव्यास भगवानले ध्यान गरिबक्स्यो। उहाँले के गर्नुहुन्छ, उहाँको किन ध्यान गर्ने भन्दा परमात्माले यो सारा जगत बनाउनुहुन्छ भनेर पहिले भनेको जुन श्लोकको जुन पहिलो पद्य छ, जन्माद्यस्य यतः, यतः अस्य जन्मादि, यतः भनेको जुन परमात्माबाट, अस्य भनेको यो आँखाले देखिने जो प्रपञ्च छ नि, हामी जो यी पहाड पर्वत नदी नालाहरू देख्छौँ, रातिमा आकाशमा देखिने चन्द्रमाहरू वा भगवान भुवन भास्कर सूर्यनारायण, यी सबै जसबाट बनेका छन्, जसले यो सारा जगत चलेको छ। यतः अस्य जन्मादि, जसबाट यो दृश्य प्रपञ्च जगतको जन्म आदि आदि शब्दले सृष्टि हुन्छ, पालन हुन्छ र अनि प्रलय पनि हुन्छ। जसले अनुग्रह गर्दा यसरी सत्सङ्ग गर्ने अवसर प्राप्त गरिन्छ, जसले निग्रह गर्दाखेरि यो महाप्रलय अवस्थामा शून्य भएर पनि रहन्छ। यस्तो अनुग्रह निग्रह गर्ने, सृष्टि स्थिति संहार गर्ने कसले गर्छ त भन्दा अब यहाँ यो गहिरो विषय हो हुनलाई है। यो चान्चुन अहिले भर्खरै चट्ट कसैले सलाई कोरेर आगो बालिदिए जस्तो भिजेको सलाई पनि नकोरिन सक्छ, लाइटर पनि कहिलेकाहीँ नजल्न सक्छ हैन। तर यसरी सरक्क भन्दा बित्तिकै चट्ट बुझिहाल्ने कुरा त होइन, तर घरिघरि सत्सङ्ग गर्दै गएपछि, सुन्दै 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 गएपछि बुझ्दै जाइन्छ हैन, अनि जान्दै जाइन्छ। सुन्ने जान्नका लागि, जान्ने गर्नका लागि, गर्ने तर्नका लागि भगवानको कृपा भयो भने जान्न सकिन्छ। तर यो गहन विषय हो ब्रह्मविद्या भनेको। यो सामान्य यो भुटेका मकै जस्तो, पोलेको पिँडालु भुटेको मकै जस्तो सस्तो बाटाका रास्तेका माल सस्तैमा भने चाहिँ मिल्ने कुरा पनि होइन। तर यहाँ त भगवानको कृपा भएको छ र हामीलाई प्राप्त भइरहेको छ कि यो सारा जगतको रचना कसले गर्यो भन्दै भन्दै जाँदा वेदान्त सूत्र ब्रह्मसूत्रमा कत्रो अलमल परेर अनि त्यहाँ निर्णय गर्न परेको छ कि कसबाट जगतको रचना भएको हो। इन्द्रो मायावी पुरुरूपैयते, कहीँ इन्द्र शब्द वाच्यले जगतको रचना गरेको भनेर आउँछ, कहीँ चन्द्र शब्द वाच्यले, कहीँ सूर्यबाट सविता सूर्य, सविता भनेको सबलाई जन्म दिनेवाला, अनि कहीँ चतुर्मुख ब्रह्माजीले सृष्टि गर्नुहुन्छ भनिन्छ, कहीँ भगवान शङ्करजीले सृष्टि गर्नुहुन्छ भनिन्छ। त्यो जगतको मूल कारण के हो? कारणं तु ध्येयः, कारणको ध्यान गर्नुपर्छ। जसले जगत बनायो, जसले जगत बनायो, कसले बनायो होला? यो संसार कसले बनायो, कहाँबाट आयो? जसले जन्म दियो उही जानुपर्छ। जसरी थोपा थोपा पानी कुलो बन्दै खोलो बन्दै नदी बनेर महानदी बनेर समुद्रमा प्रवेश गर्छ। नदीको यात्रा समुद्रमा नपुगेसम्म रोकिँदैन। रोकिन्छ त? नदीको यात्रा समुद्रमा नपुगिकन टुङ्गिँदैन। त्यस्तै यो जीवनको यात्रा परमात्मामा नपुगेसम्म टुङ्गिँदैन। अब परमात्माको स्वरूप के हो र को हो त खोजी गर्नु पर्यो, जान्नु पर्यो। अब यो पहिचान गर्दै गर्दै जाँदा निर्णय भइसकेको छ कि यो सारा जगतको रचना गर्नेवाला परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण श्रियःपति श्रीशते लक्ष्मीश्च पत्न्या, जसका वक्षस्थलमा सदा श्री राधा रूपा, राधा स्वरूपा, सीता स्वरूपा, महालक्ष्मी स्वरूपा श्री जसको वक्षस्थलमा सदा सर्वदा विराजमान हुनुहुन्छ, उहाँ नै श्रीपति भगवान श्रीमन्नारायण। यो सारा जगतको रचना गर्ने भइबक्सिन्छ भनेर त्यो अरू शब्दहरूको अर्थ जता जता पनि लगाउन मिल्दो रहेछ। तर एउटा शब्द यस्तो छ कि नारायण भन्ने शब्द चाहिँ कहीँ पनि जान सक्दैन, किनभने पूर्वपदार्थ संज्ञायाम अगह भन्ने सूत्रले संज्ञा अर्थमा मात्रै णत्व गर्ने भएको हुनाले त्यो नारायण शब्द वाच्य नै परतत्व हो भनेर तत्व जो हो त्यसैको चिन्तन ध्यान गर्नुपर्छ भनेर तत्त्वको पहिचान, तत्त्वको खोजी गर्दै गर्दै उही तत्त्वलाई यहाँ खोजी गर्दै जाँदा दशम स्कन्धमा जाँदाखेरि त श्रीकृष्ण बनेर प्रकट हुनुहुँदो रहेछ होइन। यतः अस्य जन्मादि, यतः भनेको देवकीतः अस्य परमात्मनः सर्वशब्दवाच्यस्य श्रीमन्नारायणस्य जन्म आदि, मथुरामा जन्म अनि गोकुलमा वृद्धि अनि वृन्दावनमा लीला आदि यतः अस्य जन्मादिको यो विलक्षण अर्थ छ हैन। जुन परमात्माको देवकीबाट जन्म भयो अनि पालन गर्ने र बढाउने काम, पोषण गर्ने काम नन्द यशोदाबाट भयो। वसुदेव देवकीबाट प्रकट भएर नन्द यशोदाको घरमा लीला गर्दै गर्दै आदि शब्दले अरू तमाम लीला पनि गरिबक्स्यो। त्यस्ता भगवान श्रीकृष्ण विष्णु सुरेशो, कृष्ण नै विष्णु, विष्णु नै सुरेश।
नुदतु मम रिपुन आदिदेवो वराह, अनन्त रूप धारण गर्ने भएका भगवान श्रीमन्नारायण यस्तो भइबक्सिन्छ भनेर पहिचान हुन्छ। यतः अस्य जन्मादि इतरतः अन्वयात्, इतरतः भनेको भगवत व्यतिरिक्त पदार्थेषु अनन्वयात् यतः अस्य जन्मादि इतरतः अन्वयात्, इतरतः भनेको मथुरायाम जन्म, इतरतः गोकुले अन्वयात्, गोकुलमा गइबक्सियो। अथवा अन्वयातको अर्थ यहाँ धेरै, त्यही भएर यो मङ्गलाचरण पद्य जो बडा बडा वेदान्तीहरूका दाँत फलामका चिउरा चबाउने जस्तो बनाउने अत्यन्त कठिन छ। तर यसलाई सरल ढङ्गले बुझ्नु पर्दाखेरि जसले सारा जगत बनाउँछ, जसले मलाई पनि जन्म दिनुभयो, यो कथा किन सुन्नु पर्यो भन्दा उसकै कथा सुन्नुपर्छ। जसले हामीलाई अन्न दिएको छ, वस्त्र दिएको छ, स्थान दिएको छ, मान दिएको छ, हाम्रो सत्ता टिकाएको छ, हामी जसका अंश हौँ, होइन, जसका अंश हौँ उहीँ जानुपर्छ। त्यहाँ जानलाई त्यसलाई बुझ्नु पर्यो, लोकेसन थाहा पाउनु पर्यो। त्यही भएर भगवानको विषयमा जान्न खोजिएको हो। अभिज्ञ जो सर्वज्ञ भइबक्सिन्छ, असङ्कुचित निरुपाधिक ज्ञानवान भइबक्सिन्छ, जसले तेने ब्रह्म हृदय आदि कवये चतुर्मुख ब्रह्माजीलाई सृष्टि गरेर उहाँलाई पनि वेद पढाइबक्स्यो। जुन परमात्मामा बडा बडा ज्ञानीहरू पनि मोहित हुनुहुन्छ। यहाँ वेद परक यत शब्दको अर्थ लगाउँदाखेरि यस्मिन वेदे सूरयः मुह्यन्ति, जुन वेदको पूर्वापर ज्ञान नहुँदाखेरि विद्वानहरू पनि मोहित हुनुहुन्छ। यत शब्दको अर्थ भगवानमा लगाउँदाखेरि यद यस्मिन परब्रह्मणि सूरयः नित्य सूरयः, वैकुण्ठमा भगवानको सदा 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 पश्यन्ति सूरयः, सधैँ दर्शन गर्नेहरूले त्यो भगवानको अद्भुत रूपलाई देखेर मोहित हुनुहुन्छ अरे, छक्क पर्नुहुन्छ। मोह वैचित्य, के गर्ने हो के नगर्ने हो, आरती गर्न लाग्यो त्यहीँ टोलाएको टोलाइ गर्नुहुन्छ अरे के, ओहो प्रभु यति सुन्दर, युगौँ युगदेखि दर्शन गर्दा पनि भर्खरै दर्शन गरे जस्तो लाग्दछ। मुक्तात्मा नित्यहरूलाई वैकुण्ठमा भने अब मुह्यन्ति यत् सूरय भनेको अल्पज्ञानीहरू चाहिँ आफ्नै अज्ञान।